धेरै मान्छे।
दुई स्टेपमा सकिन्छ। त्यसपछि हामी यतिमा बेक गर्छौँ। टाइम यो भयो, यो बेकिङ टेम्परेचरमा है। अब यसलाई फर्स्ट स्टेप भनेको तपाईँको अन्डा चाहियो 5वटा, त्यसमा चाहिँ सुगर हाल्नु पऱ्यो 150, त्यसमा चाहिँ एउटा कोकोनट फ्लेभर, अर्को कोकोनट फ्लेभर छैन भने भेनिला फ्लेभर राख्न सक्नुहुन्छ। यो भेनिला फ्लेभरको काम भनेको के हो?
अन्डाको गन्ध।
अन्डाको स्मेलहरू हटाउने, भेनिला फ्लेभरको टेस्ट दिने है। अन्डा तपाईँहरूको बास्ना आयो भने चाहिँ अलिकति बढाउन सक्नुहुन्छ, यो 5 भन्ने ठाउँमा 7 गर्न सक्नुहुन्छ, किनकि कहिलेकाहीँ यो हाम्रो ब्रान्ड हुन्छ नि, जुन भेनिला फ्लेभरको ब्रान्ड, यिनीहरूको अलिकति सस्तो आयो भने अलिकति स्मेल आउन सक्छ क्या अन्डा, तपाईँहरूले सस्तो चलाउनु भयो भने है, त्यतिखेर चाहिँ हल्का बढाउन सक्नुहुन्छ।
सर, यो त लिक्विडमा हुन्छ, कसरी एमएलमा सर?
अब यस्तो ग्राम र एमएल भनेको एउटै हुन्छ वेट। यसो गुगलमा हाल्नुहोस् 10 ग्राम बराबर कति एमएल हुन्छ।
आएको छ र अन्डा बिस्रे।
लिक्विड चिजहरू, यो झोल चिजहरू त एमएलमा लेख्नु पर्थ्यो नि होइन, हामी सबै जोखेका छौँ केमा, ग्राममा, त्यही भएर ग्राममा कन्भर्ट गरेर लेख्यो। एमएल हो भने तपाईँको खासै 4.5 आउँछ, त्यही भएर 0.5ले केही डिफ्रेन्ट गर्दैन लिक्विड चिज।
अनि त्यो वेट मेसिनमा
ओइल, अब वाटर चाहिँ तपाईँको यसमा फेरि मिक्स गर्ने, जुन चाहिँ सुगर पकाइसकेको हुनुपर्छ। हामीले चाहिँ यो फर्स्ट स्टेप यही नै गरे हो। यसमा हामीले के के हाल्यौँ?
भेनिला फ्लेभर र वाटर।
Water oil.
Oil त हाले।
कोकोनट पक्लेन चेक गर्ने, अर्को पनि एउटा बाउल दिएन, बाउल छ, अन्डा छ, अनि अर्को वाटर छ, त्यो तिनवटा।
छैन।
अब यो चाहिँ
सुगर फ्री अर्को हाल्न मिल्दैन?
टेस्टी त हुन्छ।
सुगर फ्री हाल्छ। अब यसको ठाउँमा बटर हाल्न पनि सक्नुहुन्छ, ओइलको ठाउँमा बटर हाल्न पनि सक्नुहुन्छ, तर बटर हाल्दा पनि यसको टेस्ट चाहिँ कोकोनटले जित्छ क्या, अनि बटरको टेस्ट त्यति आउँदैन, त्यही भएर ओइलै हाल्छ है, त्यो बेस्ट हुन्छ। अब मैले यो ओइल हालेँ, सुगर पक्रिएँ होइन। अब हाम्रो सेकेन्ड स्टेप सक्यो होइन। थर्ड स्टेपमा के छ? थर्ड स्टेप भनेको फ्लोर र कोकोनट पाउडर छ। कोकोनट पाउडर भने हाई फ्याटको, हाई फ्याट भने चाहिँ जुन यसरी निचार्दाखेरि चाहिँ यहाँ ओइल आउँछ चिल्लो है, यो हाई फ्याट चाहिँ युज गर्नुपर्ने हुन्छ है। अर्को लो फ्याट नै आउँछ, त्यो भयो भने तपाईँको बिग्रिन्छ है, क्वान्टिटी धेरै हाल्यो भने। अब यसलाई चाहिँ मिक्स गरिदिने। यसमा हाम्रो कोकोनट पाउडर मात्र हो, फ्लावर पनि छ है। फ्लावर भनेको के हो? मैदा होइन।
तल छ।
जोकी छैन।
कति हाल्यो यसमा?
मुनि मैदा 70
मैदा 70 ग्राम, 150 ग्राम,
अनि कोकोनट पाउडर 460।
460 हाल्यो। 450देखि 500सम्म हाल्यो। पहिला 450 जोड्ने, हल्का यसको ब्याटर म देखाउँछु, हल्का साह्रो हुनुपर्छ, त्यो साह्रो भएन भने हल्का थप्न सक्नुहुन्छ।
आयो।
यो चाहिँ किन थप्ने भन्दा यसको फ्याटको मात्रा हेरेर चाहिँ हामीलाई थाहा हुन्छ क्या। कुनै ब्रान्डको अलिकति ओइल निकाले हुन्छ, निचारेर उनले खस्रो बनाएको हुन्छ, कुनै ब्रान्डले चाहिँ ओइल भएकै अलिक बढी भएकै गरेको हुन्छ, त्यही भएर 450 देखि 500 कोकोनट। अब यसलाई चाहिँ यसमा मिक्स गरिदिनु। यहाँसम्म बुझेको आज? ल कापीहरू चाहिँ हटाऊ अब। अब यसलाई चाहिँ 10-15 मिनट चाहिँ हामीले छोपेर राख्छौँ। त्यो गर्दा के हुन्छ भने यसमा कोकोनटभित्र चाहिँ रसहरू पस्छ क्या, सुगर सिरपहरू राम्रोसँग जमेर बस्छ है। यसलाई चाहिँ हामीले छोपेर राख्छौँ। यो ठिक्क छ है। कति हाल्यो हामीले कोकोनट पाउडर?
460।
450 हाल्दा पनि केही फरक पर्दैन, ठिक्क छ है यो। अब एकछिन हामीले यसलाई फ्रेस ऱ्यापले चाहिँ छोपेर राख्छौँ है। क्लिक चाहिँ गर्नु पर्दैन, रसहरू चाहिँ राम्रोसँग कोकोनटमा पस्छ क्या, जुसी बनाउँछ है। यसलाई चाहिँ ऱ्याप गरेर राख्नुहोस्। अब यसलाई चाहिँ तपाईँहरूले यसरी एउटा साइज लिएर यसरी बनाउनु भने कोकोनट बल कुकिज भयो
ठाउँै छैन यहाँ त।
होइन। अब यसलाई चाहिँ यस्तो नदिने,
यो भाँडा राख्दा हुन्छ अहिले, अब सक्यो नि आजको है, राख्दा हुन्छ है यो।
अब चल्ने यस्तो हुँदैन।
सक्दैन।
यही भिडियो चलिरहेको छ, चल्छ।
यसरी गरेर पाइपिङमा हालेर हामीले
हजारौँमा चल्दो रहेछ त्यसै तिर्नु पर्ने।
ए ए
यही।
ए।
यस्तो सेप हाल्न नि मिल्यो।
मिठो हुन्छ।
अब यो सेप गर्न पनि सक्नुहुन्छ, यो सेप गर्न पनि सक्नुहुन्छ। कुन चाहिँ गर्ने? यही गर्ने। यो कोकोनट बल सफ्ट कुकिज भनेर बेच्नुहोस्। यो चाहिँ तपाईँको एउटै हो, सेम कोकोनट कुकिज सफ्टमा होइन, डिजाइन मात्रै फरक।
यो नि बनाउनु।
यसरी
पानी।
ओभनबाट निकालेको सेक
पानीलाई। त्यसपछि हामीले सुगर मेल्ट भयो भएन भनेर चेक गऱ्यौँ।